सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज म चाहिँ धेरै दिनपछि डेलिभरी भ्लग बनाउँदैछु गाइज है। धेरै दिन भयो क्या मैले डेलिभरी भ्लग चाहिँ नबनाएको, अनि अस्ति लगभग 4-5 दिन भइसक्यो होला, 4-5 दिन अगाडि बनाएको थिएँ। त्यसपछि मैले एउटा साइकल भ्लग, साइक्लिङ गरेको भ्लग लगाएँ, अनि त्यसपछि मैले भ्लग नै बनाएको छुइनँ क्या डेलिभरीको। अनि त्यही भएर आज चाहिँ धेरै दिनपछि भ्लग स्टार्ट गरिरहेको छु गाइज है त। सपोर्ट गर्दै गर्नु होला, माया गर्नु होला है त। अब भ्युजहरू खासै आउँदैन, त्यही भएर अनि भ्लग बनाउनलाई पनि अल्छी लाग्ने क्या। सो अलिकति होइन, भिडियो बनाउँदा पनि अलिकति भ्युज आयो भने चाहिँ अब भिडियो पनि बनाऊँ बनाऊँ हुँदो रहेछ, नत्र भने चाहिँ भ्युज आएन भने चाहिँ भिडियो बनाउनै मन नलाग्ने क्या। सो त्यस्तै भइरहेछ मलाई पनि, मेरो पनि प्रब्लम चाहिँ त्यही हो है गाइज। अब अहिले चाहिँ म ठ्याक्कै दुईवटा डेलिभरी, 7वटा र 11वटा डेलिभरी लिएर हिँडेको छु, एउटा नक्सलको अनि अर्को कमल पोखरीको है। अब त्यतै गएर हेर्नुपर्छ कहाँ कहाँ हो, कहाँनिर हो। मैले लोकेसन चाहिँ फोन गरेर एकपटक त बुझेको थिएँ, एउटा नक्सलको भन्नुभयो, एउटा चाहिँ कमल पोखरी रहेछ। सो म चाहिँ जान्छु, 1 बजेको अर्डर हो, 1:06 भइसक्यो है। अब तर केही छैन, टाढो होइन, छिटै पुगिहाल्छु, 4-5 मिनट, 5-10 मिनट पुगिहालिन्छ। अनि हाम्रो 2 बजेको पनि अर्डर छ, 2 बजीको चाहिँ सायद दाइ आइपुग्नुहुन्छ कि, साइक्लिङ जानुभएको रहेछ बिहान। म चाहिँ आज गइनँ क्या, बिहान सुते सुते भएछु अनि उठ्नै सकिनँ क्या। अनि उठेर फेरि अब खानासाना बनाएर अनि खाँदा ओर्दा यता त टाउको साउको धुँदा त्यही हो, फ्रेस भयो हुँदा त अब 11:30 त्यस्तै भइहाल्यो, साइक्लिङ जानु पाइएन। अब भोलि चाहिँ म सायद जान्छु होला। फाइनली म धुम्बारे आइसकेँ, धुम्बारे पिपल बोट। धुम्बारे पिपल बोट म चाहिँ उता सिधै जान्छु अनि परबाट झर्नु पर्ला, यहाँबाट धेरै जाम हुन्छ विशाल नगरबाट गयो भने। यसपालि चाहिँ पानी पर्नु सकेन, पुसमा नि पानी परेन, अनि माघमा सायद पानी पर्छ कि, पानी परेर हिउँ सिउँ पर्ला जस्तो पो छ त हौ माघमा त। आज एकदमै धेरै चिसो भइरहेछ गाई चाहिँ, अहिले आज चाहिँ धुमिरहेछ क्या, घाम पनि निस्केको छैन अनि धुमेकोले होला चिसो चिसो भइरहेछ है। सायद पानी पर्ला जस्तो छ। यहाँ यो घन्टी होला, आउनुहुन्छ होला। फाइनल आइसक्यो गाइज है, यही घर हो पक्कै, पहिला पनि आइराखेको थियो। यहाँ म मोमो दिन्छु 7 प्लेट है, 7 प्लेट मोमो दिने अनि हिँडिहाल्नुपर्छ। नानु मोमो भन्नुभएको थियो यहाँबाट। त्यति लिनु त 7वटा भन्नुभएको थियो ल। यो मोमो भयो अनि यो चाहिँ अचार। बिल कति भयो भन्ने कुरा नानु त्यो लैजाऊ त, 870 भयो भन ल। फाइनल्ली मैले गाइस यहाँको 7वटा दिएँ। अब मैले पे लिनु बाँकी छ है, पेमेन्ट बाँकी छ। अनि मैले लिएर चाहिँ फेरि म यता कमल पोखरीतिर जानुपर्ने छ। यहाँबाट कमल पोखरी पुग्छ। केटिएम एडभेन्चर यो पनि बब्बाले लाग्छ कि बाइक चाहिँ गाइस है, दामी छ यो पनि। कति भएको थियो, कति भएको थियो?
870।
870, 70 भनेपछि 80 90 100 910 लिनुहोस् त।
लगिसक्यो म।
मोमो चाहिँ उता दिदी लानुभयो ल। हस् हस्, welcome brother. So guys मैले दिइसकेँ, अब म चाहिँ फेरि कमल पोखरीतिर लाग्नुपर्ने हुन्छ है। यहाँबाट ओह्रालो यता वान हो, माथि जानु मिल्दैन, अनि तलै जानुपर्ने हुन्छ।
कमल पोखरी अपार्टमेन्ट है गाइज, यो चाहिँ धेरै पुरानो अपार्टमेन्ट हो है। अहिले चाहिँ नयाँ नयाँ अपार्टमेन्टहरू पनि धेरै बनिसक्यो। मर्ला साथी मर्लास। प्राइम ब्याङ्कको साइडको गल्लीबाट छिर्नु भन्दै हुनुहुन्थ्यो। प्राइम ब्याङ्क चाहिँ यही हो, Garima security limited. Prime bank त यही हो है। म फोन गरेर सोध्छु एकपल्ट, कहाँनिर यो गल्लीबाट छिर्नु भन्नुहुन्थ्यो, सायद यही बाटो होला, मलाई ठ्याक्कै थाहा भएन है। मोमो होइन, फोनै लागेन हजुरको के, फेरि फोन ट्राई गरेको दुई चारचोटि फोनै लाग्न सकेन हजुर। अघि चाहिँ लिनु त 1360 भयो ल, 1 ए 11 12 13 लिनु त। यसमा छवटा छ है, यसमा छवटा, यसमा पाँचवटा, यसमा अचार छ। हस् त, हस्, thank you. So guys, मैले यहाँको अर्डर पनि दिइसकेँ है, मेरो कमल पोखरी अर्डर पनि कम्प्लिट भयो। मैले चाहिँ यहाँ कति 11 12 13 60, 1360 रुपियाँ चाहिँ मैले पाइसकेँ है डेलिभरीको। अब म जान्छु, उतै फर्किनु पर्ने हुन्छ अब गाइज, त्यही हो है। अब फेरि अर्को डेलिभरी पनि भेटिहाल्नुपर्छ होला सायद। अर्को 2 बजीको पनि डेलिभरी छ, अनि 2 बजीको डेलिभरी चाहिँ अब सायद दाइ आइपुग्नु भयो भने दाइ लानुहुन्छ होला, नत्र 1:30 भइसक्यो है। म जाँदा अब अर्डर लगेको छैन भने मै लगेर जान्छु, नत्र दाइ आइपुग्नु भयो भने दाइले लानुहुन्छ है गाइज। म फाइनल फर्किसकेँ। सो अलराइट गाइज, फेरि म अर्को डेलिभरी लिएर हिँडिसकेँ है पसलबाट, म बाहिर निस्किसकेँ। ठ्याक्क फेरि अहिले चाहिँ 29 प्लेट अर्डर लिएर हिँडेको छु क्या, रातो फुलको 19 प्लेट, अनि यता के भन्छ अवानी फाउन्डेसन या धुम्बराईको चाहिँ 10 प्लेट लिएर हिँडेको छु। सो गाइज है, अहिले पानी पर्न थालिसक्यो, आज साँच्ची नै पानी पर्छ जस्तो छ। हिउँ खेल्नु पाइन्छ कि क्या यार माघ अन्तिमतिर। यो चाहिँ सेकेन्ड डेलिभरी है गाइज आजको, दोस्रोचोटि निस्किरहेको छु। यस्तो मुख नै लटपटिरहेको छ यार, के भएको, जाँड खाए जस्तो यार। तर दोस्रोचोटि निस्के पनि तर दुई दुईवटा अर्डर लिएर हिँडिरहेको छु क्या आज चाहिँ। अघि पनि दुइटै अर्डर लगेको दुई ठाउँको, अहिले पनि दुई ठाउँकै अर्डर छ है। अहिले चाहिँ 29 प्लेट छ क्या जम्मा टोटल, अनि राम्रै अर्डर बोकिरहेको छु अहिले पनि। अनि त्यही हो, पानी पर्छ जस्तो छ, अनि पानीलाई अलिकति बिचकाइरहेछ है। दराज एक्सप्रेस, दराज एक्सप्रेस, हाम्रो चाहिँ दार्जिलिङ भेज मोमो एक्सप्रेस। अवानी भनेको चाहिँ यतै हो कि मैले बिर्सेँ कि यार, धेरै भयो अवानीबाट हाम्रोमा अर्डर नआएको धेरै भएको थियो, धेरै पछि आज आयो यार। पहिला चाहिँ अब प्रायः 2-3 दिन 2-4 दिनमा चाहिँ प्रायः मगाइरहनुहुन्थ्यो नि त, अनि थाहा हुन्थ्यो। अहिले चाहिँ धेरै पछि मगाएपछि होला सायद ठाउँ नै लोकेसन नै बिर्सेँ जस्तो लाग्यो मलाई। मोमो भन्नुभएको थियो यार यहाँबाट, मोमो माथिबाट कि हजुर क्यामेरा पनि अनै हुन्छ। ए मोमो भन्नुभएको थियो दिदी, ए क्यामेरा पनि अनै हुन्छ। मेरो भ्लग पनि युट्युब च्यानल छ कपिन भ्लग्स भन्ने च्यानल पनि यसो। हजुर अर्डर कति भन्नुभयो? यो अवानीबाटै हो कि यहाँबाट, अवानी फाउन्डेसन भनेको त्यही हो। उहाँ भर्खर दिदी जस्तो लाग्यो, उहाँ जस्तो लागेर फोन नगरेको त यार, फेरि कहाँ जानुभयो? भ्लग पनि छ मेरो, मेरो राइडहरूको पनि आउँछ, साइक्लिङ पनि आउँछ, सबै आउँछ मेरो।
अँ यार सबै सबै आइपर्छ भ्लगमा।
अगाडि देखिन्छ नि यार।
अँ
अस्ति नै एउटा भ्लग देखेको थिएँ मैले हिजो अस्ति नै हो क्या, एउटा जिप सिधै आउँछ, त्यसलाई लगेर बाहिर लान्छ यार, यस्तो हुन्छ त्यो केटा यार।
गाह्रो छ यार, भ्लग पनि गाह्रो छ हौ। तर सबै कुरा अपडेट हुन्छ कि यसमा चाहिँ नि, रोडमा हिँड्दै गर्दा के के भइरहेको छ है, आफ्नो सेफ्टी पनि हुन्छ, प्लस सबै कुरा हुन्छ कि यसमा चाहिँ।
एक कुरा देखिन्छ।
अँ
भ्लग भनेर चाहिँ स्पेसल पुरै उहिले हान्ने काम गर्ने होइन, एउटा सूचना
अँ अँ हजुर म आइसकेँ ल यहाँ बाहिरपट्टि।
हजुर,
मोमो लिएर आइसकेँ ल मैले।
हेलो,
हजुर हजुर सुन्नु भएन?
के बुझेन, एकछिन
मोमो आइसक्यो, मोमो तपाईँहरूको खाजा आइसक्यो, बाहिरपट्टि आइदिनु न।
गेट बाहिर हुनुहुन्छ?
हजुर हस्, 10 प्लेट
ए ल।
लिएर हिँड्नुहुन्छ।
होइन, यो अर्कै अर्डर 29 प्लेट, ए 19 प्लेट फेरि अर्कै छ रातो पुलको।
म त यस्तो भएको मन लिन्थेँ
यस्तो छैन यहाँ, यस्तो कहिले बोक्दैन हामी, अब त्यो ठ्याक्क अर्डर गरेको मात्रै बोकेर हिँड्छौँ। पहिले त यहाँ त के अरे सेक्युरिटी थिएन त है।
कसले अर्डर गर भनेको त तमुसेले पो रहेछ नि, ए तेरिका कसले अर्डर गरेर रहेछ भनेको त हाम्रो तमुसेले पो रहेछ त नि।
के भयो त दाइ? ए कति भएको त? 1150?
1150 भयो ल, लिनुहोस् त एकछिन है, अचार पनि छ ल, म अचार निकालिदिन्छु पहिला।
अर्कै लिएर आउनु
अच्छा हिँड्नु दाइ, जाम हामीतिर 50-50।
50-50 मुख बिच्किएला नि 50-50ले फेरि। 10वटा लिनुहोस् त,
सुनिहाल्थ्यो।
स्पोन्ज पनि छ, सबै छ ल यी नै। ए हुन्छ हस्, छ होला, गनाइ ल्याउनु भएको होला।
काउन्ट गर्नु है।
1011 हस्, welcome. 20 30 40 50, okay पुग्यो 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 ल यार है, हस् बाई बाई। सो गाइज यहाँको अर्डर मैले दिइसकेँ, अब म चाहिँ रातो पुलतिर दौडिनु पर्ने छ है, बिस्तारै जानुपर्छ क्या यहाँ। अब रातो पुल गएर फेरि रातो पुलको अर्डर दिन्छु म, यहाँबाट माथि जान्छु है। यहाँको 10 प्लेट थियो क्या अबानी फाउन्डेसनको, अनि त्यहाँको 10 प्लेट चाहिँ मैले अलरेडी दिइसकेँ। रातो पुलको 19 प्लेट छ, अनि रातो पुलले चाहिँ अघि नै फोन गरिसक्नु भयो क्या, कहाँ आइपुग्नु भयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ भर्खर यहाँ अब 15-20 मिनट आइपुग्छु भनेको थिएँ है, 10 मिनट भयो होला, तर पुग्छु म, चाँडै पुग्छु किनभने अब नजिकै हो। म यताबाट कालो पुल छिरेर कालो पुलबाट जानु पऱ्यो क्या, शान्त प्लाजाको अपोजिट। हेलो,
हजुर,
अँ ठ्याक्कै म शान्त प्लाजाको अगाडि आइसकेँ नि।
शान्त प्लाजा अगाडि त्यहीँनिर बस्दै गर्नु ल।
हजुर हस् हस् हस्। मोमो होइन? ए म त त्यही प्लाजामै होला भनेर आएको फेरि। बिल दिनु त।
के भन्ने भन्ने भयो कि
ए म यताबाट छिरेँ, यतैबाट आउनु पऱ्यो भनिरहेको थिएँ, फेरि यतैबाट छिटो जस्तो लागेर यताबाट छिर्थेँ। यहाँ त ए पहिला पनि ल्याउँथ्यौँ नि हामीले।
हो, त्यही भने मैले त्यही त पहिला नै आइरहेको मान्छे पनि आइदिन्छु।
ए हुन्छ,
कति भएको थियो? 2390 नि।
हजुर होला, 30-90 हुन्छ। यतै राखिदिँदा हुन्छ होला है, यतै राखिदिन्छ त्यो। ल छ छवटा छ, एउटा चाहिँ 7वटा गरेको छु ल, त्यसमा एउटामा चाहिँ पर्दैन होला। 2190 भएको थियो नि, 10 रुपियाँ दिनु पऱ्यो है।
दिनुहोस् त। हस्, welcome. So guys, order finally complete भयो यहाँको पनि मेरो है। अब म चाहिँ सुइसी जान्छु अनि डाइरेक्ट पसल जानुपर्ने हुन्छ। अनि त्यहाँ गएर फेरि अर्को डेलिभरीलाई चाहिँ पिक गरेर फेरि म निस्कन्छु है गाइस है। सो म निस्किसकेँ। अब आजको चारवटा मोमो डेलिभरी कम्प्लिट भइसक्यो है। सो गाइस, अब कति अब अर्डर पर्छ है, सायद अर्डर पऱ्यो भने अझै पनि डेलिभरी हान्छु, नत्र भने आजको डेलिभरी म यति नै बनाउँछु है, किनभने लामै भएको छ तिन चारवटा डेलिभरी, अब दुई ठाउँको गर्दा लामै हुन्छ नि त। सो अब कस्तो हुन्छ, अब let's see, अर्को आयो भने अर्को डेलिभरी गर्छु, नत्र भने आजको भिडियोलाई चाहिँ म यहीँ क्लोज गर्छु है त।